यो फ्रेन्चाइज सोमा चाहिँ होइन नर्तिकाहरू राख्ने पनि कतिपय चलनहरू रहेछ होइन, त्यस्तोमा चाहिँ क्यानले केही गर्छ अथवा दर्शकलाई केही त्यस्तो सरप्राइज छ र यो बिचमा के आउन सक्ने सङ्केत?
त्यस्तो
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै अब कति दिनभित्र म काम सक्छु, केही फरक पाउनुहुन्छ भन्नुभएको थियो। काम चाहिँ एकै ठाउँबाट सुरु भएको छ कि फरक फरक छ, अलिकति क्लियर पार्दैन न। सर, तपाईँले पछिल्लो समय होइन अपडेटहरू गराइरहनु भएको छ, खेल भइरहेको अवस्थामा हामी तपाईँसँग बाइट लिइरहेका छौँ। ठ्याक्कै अपडेट के छ आजको दिनमा? आज भर्खर नेपाली क्रिकेट फ्यानले सुन्नुपर्ने, थाहा पाउनुपर्ने अपडेट।
नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि त्रिवी क्रिकेट मैदानको तयारी अन्तिम चरणमा पुर्याएको छ। त्यससँगै त्रिवी क्रिकेट मैदानमा यसपालि चाहिँ पहिलोपल्ट चाहिँ भिभिआइपी तर्फ चाहिँ हामीले टेम्पोररी स्ट्यान्डमा कुर्सीसहितको काम भइराखेको छ र यसको टिकट मूल्य निर्धारण नेपाल क्रिकेट सङ्घले केही दिनमा सार्वजनिक गर्नेछ। र त्यस पश्चात हामी भिआइपी लाउन्ज, ओनर्स लाउन्ज र त्रिवी क्रिकेटमा त अर्को कुरा भनेको पहिलोपल्ट चाहिँ डिजिटल स्कोर बोर्डको पनि जडान भइसकेको छ र यो मैदान पनि आउटफिल्ड राम्रो भएको छ र पिच लामो समयपछि नेपाल क्रिकेट सङ्घले 6 महिना लगाएर यो निर्माण सकेर आज गेमहरू भइराखेकै छ र विशेष गरी यो नेपाल प्रिमियर लिगको लागि तयारी नै हो। र यो सँगसँगै अरू बाथरुमको लागि, अन्य अरू कामहरूको लागि, दर्शकहरू बस्नको लागि चाहिँ साधारणतर्फ पनि कामहरू भइराखेको छ, जोनहरू निर्माण भइरहेको छ। यो हिसाबले नेपाल प्रिमियर लिगको लागि नेपाल क्रिकेट सङ्घले सम्पूर्ण काम सकिसकेको छ।
जस्तो कुर्सीहरूको कुरा छ, कलरफुल कुर्सीहरू राख्नु भएको छ, टाढाबाट हेर्दा एकदम आकर्षक देखिएको छ। यो छोटो समयमा यति राम्रो काम होइन, समर्थकहरूले पनि एकदम खुसी मानिरहेका छन्। यो छोटो समयमा यो कुर्सी राख्नुपर्छ भन्ने वातावरण कसरी बन्यो, क्यानको सोच कस्तो थियो?
होइन, यो नेपाली क्रिकेटलाई माथि लानको लागि एउटा नेपाल प्रिमियर लिग एउटा चाहिँ मेगा प्रोजेक्ट हो, ड्रिम प्रोजेक्ट हो नेपाल क्रिकेट सङ्घको। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले नै यो व्यवस्थित तरिकाले चाहिँ यो लिग गर्नको लागि सङ्घकै योजनामा यो काम भइरहेको छ।
जस्तो यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै अब कति दिनभित्र म काम सक्छु, केही फरक पाउनुहुन्छ भन्नुभएको थियो। उहाँले बोल्नुभएको कुरा र तपाईँहरूले गर्नुभएको काम चाहिँ एकै ठाउँबाट सुरु भएको छ कि फरक फरक छ, अलिकति क्लियर पार्दैन न।
होइन, यो त नेपाल क्रिकेट सङ्घले यहाँभित्र रहेको पूर्वाधारलाई, लिमिटेड पूर्वाधारलाई छोटो समयको लागि निर्माण गरेको। सम्माननीय प्रधानमन्त्रीज्यूले त नेपाल यो टियु क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनु यसको काम त सुरु भइराखेकै होला। त्यस हिसाबले क्रिकेट सङ्घको जहाँसम्म जानकारी पाए अनुसार यसको कामहरू भइराखेको छ। नेपाल क्रिकेट सङ्घले यो त्रिवी क्रिकेट मैदानमा नेपाल प्रिमियर लिगको लागि कामहरू गरिरहेछ। त्यो हिसाबले यसमा धेरै कुराहरू भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले जे गर्ने जति काम गर्ने कुरा भन्नुभएको छ, यो कुरामा काम भइराखेकै छ, यसको डिपिआरहरू निर्माण कार्य भइराखेको होला। र अहिले चाहिँ नेपाल क्रिकेट सङ्घले यहाँ टेम्पोररी रूपमा चाहिँ नेपाल प्रिमियर लिगको लागि काम गरिरहेछ र सम्माननीय प्रधानमन्त्रीज्यूले 365 दिनमा रङ्गशाला निर्माण गर्ने पहिलो क्याबिनेट निर्णय गरेको कुरामा नेपाल क्रिकेट सङ्घ जहिले पनि सकारात्मक छ, नेपाल क्रिकेट सङ्घले स्वागत गरेको छ। त्यस हिसाबले यसको कामहरू चाहिँ सम्माननीय तपाईँको प्रधानमन्त्रीज्यूले यसको कामहरू अगाडि बढाउने क्रममा सहरी विकास मन्त्रालय अन्तर्गत काम भइराखेको छ भन्ने कुरा जानकारी छ।
जस्तो अब कुर्सी राखेको आज तेस्रो दिन भयो होइन, एउटा भिडियो एउटा फोटो भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, यस्तो राम्रो भएको छ भन्ने तरिकाको। अब कम्प्लिट चाहिँ यतातिर यो पहिलाको मिडिया बक्सतिर अनि फ्यामिली जोनहरूतिर चाहिँ आज लगभग कम्प्लिटै जस्तो देखिन्छ, यता यो मिडिया जोनतिर पुरानोतिर भएको जस्तो देखिँदैन। यस चाहिँ कहिलेसम्ममा क्लियर होला? अनि फेरि उता अर्को जुन टेम्पोररी त्यहाँ संरचना छ त्यहाँ पनि हाल्ने कुरा छ, त्यहाँ कहिले होला?
यो नेपाल क्रिकेट सङ्घले निर्माण कार्य गरिराखेकै छ। यो नेपाल प्रिमियर लिगको सुरु हुँदा अगाडि सम्पूर्ण कामहरू सकिन्छ,
सकिन्छ, दर्शकहरू ढुक्क भएर आउँदा हुन्छ।
ढुक्क भएर आउँदा।
अरू सुनाउनु पर्ने जस्तो ससाना कुराहरू पनि छन् होइन, दर्शकको प्रश्नहरू, टोइलेटहरूको विषय अलिकति मैले पनि सर हेर्दाखेरि 3 ठाउँमा राखिएको रहेछ होइन। यो टेम्पोररी टोइलेट चाहिँ यसरी गराउने सोच कसरी रह्यो, अलिकति क्लियर पार्दैन न।
अनि यो सबै नेपाली क्रिकेट सङ्घले धेरै तपाईँको चाहिँ प्लानिङ गरेर गरेको छ। त्यस हिसाबले दर्शकको लागि पहिला एउटा बाथरुम थियो, यसपालि हामीले 3वटा टेम्पोररी र एउटा लङ, एउटा चाहिँ तपाईँको दीर्घकाल हुने गरी जम्मा 4वटा नेपाल क्रिकेट सङ्घले चाहिँ साधारणतर्फ बाथरुमको निर्माण गरेको छ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले दर्शकलाई मध्यनजर गरेर नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने सम्पूर्ण कामहरू गरेको छ र अब सम्पूर्ण नेपाली क्रिकेट दर्शकहरूलाई नेपाल प्रिमियर लिग आएर हेरिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
मेरो एउटा प्रश्न, दुईवटा प्रश्न छ छोटोमा। जस्तो यो फ्रेन्चाइज सोमा चाहिँ होइन नर्तिकाहरू राख्ने पनि कतिपय चलनहरू रहेछ होइन, त्यस्तोमा चाहिँ क्यानले केही गर्छ अथवा त्यो सोहरू गर्ने केही छ?
छैन, त्यस्तो केही छैन अहिले, छैन।
त्यस्तो केही छैन है। जस्तो गऱ्यो भने पनि कल्चरली गर्दै हुन्थ्यो, जस्तो सुदूरपश्चिमको सुदूरपश्चिम ड्रेसअप होइन।
अनि त्यो सिधै अहिले क्रिकेट सङ्घले पहिलो एडिसनको एनपिएल हो, फ्रेन्चाइजहरूको आफ्नो कल हो, फ्रेन्चाइजहरूले कसरी प्रमोसन गर्नु छ, के गर्नु छ, उहाँहरूको कल रहन्छ।
अहिले नेपाल क्रिकेट सङ्घले यसमा धेरै सोचेको छैन।
अब अन्त्यमा जस्तो यहाँ गेम भइरहँदा पनि यो 19 टिम विश्वकप खेल्न जाँदैछ, के छ हाम्रो यसपालिको नतिजा, के कस्तो अपेक्षा छ? ठुला राष्ट्रसँग भिड्दैछ, कस्तो छ क्यानको अपेक्षा?
नेपाल क्रिकेट सङ्घले वाइवाई युनाइटेड राष्ट्रिय प्रतियोगिता गरेर देशभरि 45 जिल्लाको आयोजना गरेर जिल्ला स्तरीय र प्रदेश स्तरीय आयोजना गरेर राष्ट्रिय प्रतियोगिता पनि कोशी प्रदेशको विराटनगरमा सम्पन्न गरेर उत्कृष्ट खेलाडीहरू छानेर बन्द प्रशिक्षण सुरु भएको छ र बन्द प्रशिक्षणसँगै नेपाल क्रिकेट सङ्घले कर्नाटकको टिमसँग चाहिँ टियु नेपालमै मुलपानी र त्रिवी क्रिकेट मैदानमा अभ्यास खेल लगायत प्र्याक्टिस खेलहरू खेलिराखेकै छ। त्यो हिसाबले अन्डर 19 टिमले सधैँ पनि राम्रो गरिरहेको छ। यसपालिको अन्डर 19 टिमले पनि नेपालमा राम्रो गर्छ भन्ने नेपाल क्रिकेट सङ्घको बुझाइ छ र नेपाल क्रिकेट सङ्घले सम्पूर्ण तयारीको लागि सम्पूर्ण गर्नुपर्ने कामहरू गरिरहेको छ।
तपाईँको पृष्ठभूमिमा नि धेरै फ्यानहरू यो अनअफिसियल म्याच हुँदा नै आइरहनु भएको छ, उहाँहरूको लागि सम्बोधन गर्दै अन्त्यमा बिदा भइदिनुहोस् न।
नेपाली क्रिकेट जहिले पनि दर्शकहरू 12th man हो। जहिले पनि नेपालमा गेम हुने बित्तिकै नेपाल मात्र विश्वभरि नेपालीहरू खेल्न जाने बित्तिकै नेपालका समर्थकहरू संसारभरि पुग्ने गरेका छन्। त्यस हिसाबले यो नेपाल प्रिमियर लिगमा पनि हामीले सोचेभन्दा बढी दर्शकहरू आएर आफ्नो टिमलाई सहयोग गरेर सपोर्ट गरेर Siddhartha bank Nepal Premier League हेर्न आइदिनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
दर्शकलाई केही त्यस्तो सरप्राइज छ र यो बिचमा के आउन सक्ने सङ्केत
त्यस्तो केही छैन, त्यस्तो अब भयो भने पछि क्रिकेट सङ्घले घोषणा गर्ने नै छ।
थाहा हुन्छ होइन?
Thank you.
हस् हस्, धेरै धन्यवाद दर्शकबिन। उहाँ हुनुहुन्थ्यो चुमी लामा, नेपाल क्रिकेट सङ्घको प्रवक्ताको रूपमा रहनु भएको छ र हामीले तपाईँलाई यो टियु क्रिकेट मैदानमा रहेर यहाँका गतिविधिहरू जानकारी गराइरहेका छौँ र जानकारी गराउने क्रममा यहाँका विषयवस्तुहरू तपाईँहरूमाझ उजागर गरिरहेका छौँ। दैनिक रूपमा यो क्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ र आज पनि यो सिलसिलालाई निरन्तरता दिने क्रममा हामी टियु क्रिकेट मैदानमा आइरहेका छौँ, आइपुगेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ यो भिआइपी दर्शकका लागि यो महँगो शुल्क तिरेर आउने दर्शकहरू यहाँ रहनुहुनेछ। यहाँ कुर्सी जोड्न यहाँ बाँकी रहेको छ। यहाँ करिब करिब 700वटा कुर्सी जोड्ने भन्ने एउटा फाइनल कुराहरू आइसकेको छ। केही विवादित अथवा केही चाहिँ दोहोरो कुराहरू पनि देखिन्छ र उतापट्टिको यो भिआइपी विशेष गरी क्लबका टिमहरूसँग का माथिल्लो तहमा बस्ने र तल्लोमा पनि कुर्सी राख्ने कुरा आइरहेको छ। कहाँ कसरी राख्ने भन्ने विषय चाहिँ अलिकति निर्धारण गर्नका लागि क्यानले एरिया छुटाउनेछ। यो माथिको चाहिँ मिडिया बक्स अब यतातिर भन्ने फिक्स लगभग भएको छ। धेरै कुराहरू क्यानका रूपमा आधिकारिक कुराहरू क्यानले नभने पनि अनअफिसियली रूपमा आइरहेको कुरा नि लगभग अन्त्यमा अन्त्य कुरा हो। स्कोर बोर्ड देखिहाल्नुभयो। आज यहाँ गेम भइरहँदाखेरि यहाँ फ्यानहरू अनअफिसियली पनि धेरै फ्यानहरू आउनुभएको हामी देख्न सक्छौँ भने यसरी यहाँको वस्तुस्थिति पछिल्लो समय गरम हुँदै गइरहेको छ। क्यानको यो वस्तुस्थिति क्यानले तताइरहेको छ। विश्वभरमा यसको महिमा महत्त्व बढिरहेको छ र एसोसिएट राष्ट्रको सबैभन्दा ठुलो प्रतियोगिताको रूपमा यसलाई लिएको छ। र हामी नेपाली क्रिकेटले पछिल्लो समय चाहिँ जुन रूपमा काम गरिरहेको छ यसलाई चाहिँ सराहनीय रूपमा मान्नुपर्ने हुन्छ र यसलाई प्रशंसा पनि गर्नुपर्ने हुन्छ र यो वस्तुस्थिति रहेको छ। हामी दिनभरका फरक फरक गतिविधिहरू तपाईँलाई दिनेछौँ र यो चाहिँ हामी देख्न सक्छौँ बाउन्ड्री चाहिँ फराकिलो बनाइएको छ। बाउन्ड्रीमा नयाँ यो सेतो व्हाइट देख्नुहुन्छ, यो फेरिएको छ, डोरी फेरिएको छ बाउन्ड्रीको र यसरी चाहिँ पछिल्लो समय नेपाली क्रिकेटले फड्को मारिरहेको छ। हामी दैनिक रूपमा फरक फरक गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गर्दै पस्किँदै जानेछौँ। पुनः अर्को भिडियो ल्याउनेछौँ। अहिले बिदा हुन्छौँ। नमस्कार।